नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
के गर्दैछस् हे प्याके?
के गर्नु नि, देखिनसी महिनौसम्म पानी नपरेर बाली नाली सबै सुकिसक्यो। यो हिजो अस्ति परे तिरतिरे पानीले पनि खासै केही होला जस्तो लागेन हेर। त्यही भएर यो लसुन छ्यापीतिर आफै पानी हाल्न थाले। कुलोको हालत पनि तँलाई थाहा छैन क्यारे।
तेरो जस्तो दुई चार रोपनी जग्गामा पानी नहुँदा त तँलाई यस्तो सास्ती परेको छ भने झन् किसानहरूको हालत के भएको होला?
के हुनु नि, अब पानी पार्ने इन्द्र भगवान अप्सराहरूको डान्स हेर्दै बस्या होला नि एकबारको जुनीमा। किसानहरूको बारेमा सोच्ने फुर्सद त कहाँ होला र? अनि साँच्ची तँ चाहिँ कहाँ गएर आएकी नि?
एकछिन घिराउनेलाई भेटेर आएकी नि।
ओहो, त्यसरी धेरै नमस्की क्या। बिहे नगरुन्जेल मात्रै हो मस्ती, बिहे गरेपछि त खेप्नुपर्छ सास्ती एकबारको जुनीमा।
तेरो पो लभ नपरी बिहे भएर सास्ती छ। अब आफू त काजीकी छोरी परियो, मेरो लागि त ज्यान दिने केटा हाजिर छ, रानी बनाएर राख्छ मलाई।
रानी चाहिँ होइन, बरु कालो कराई मान्ने खरानी चाहिँ बनाएर राख्ला तँलाई। कुरा बुझेस्? बेलैमा होस गर।
सबैको तेरो जस्तो बिहे गरेपछि खरानीवाला जिन्दगी कहाँ हुन्छ र प्याके? ल म जान्छु अहिले।
जा जा मुन्टी, सम्झाउनु खोज्छु सन्किन्छ। काम गर्न ला मान्छेलाई डिस्टर्ब गरेर।
प्याके, लसुनमा पानी हाल्दैछस्?
होइन, धान रोप्दैछु।
हे रेला नगर न प्याके, तँसँग मोबाइल छ भने then एकछिन। ओ साथीलाई कस्तो अर्जेन्ट परेर फोन गर्नु परिरहेछ, म मेरै मोबाइलबाट गर्थेँ नि। मेरो मोबाइलको ब्याट्री सकेर म कस्तो तनाव भइरहेछ मान्छेलाई, then एकछिन ले।
ह्या, जहाँ अब त्यति कुरा पनि तैँले तनाव लिनुपर्छ एकबारको जुनीमा। ल कुरा त गर, तर धेरै बेर कुरा गर्ने होइन नि, पैसा सकिन्छ नि मेरो।
10 सेकेन्ड गोप्य छ क्या, एकछिन। ल प्याके, फोनै लागेन के। हाम्रो जस्तो देशमा यो पावरको मात्र काम छ के, यो टावरको त कामै छैन।
हो।
ल म लागेँ,
जान त अनि मुन्टी हाल, के हेरेर बस्या नि?
गइरहेको छु।
जुन चाहिँ पनि आउँछ काम गर्न ला मान्छेले डिस्टर्ब गरेर छौ। ल हेर त, पानी नि सिद्धिसक्यो साँच्ची त। बोक्रो उति बेर पानी लिनु गएको मान्छे कहाँ चाहिँ गयो होला त? फोन गर्न पर्यो।
ब्यालेन्स रकम कम भइसकेको छ, कृपया एकाउन्ट रिचार्ज गर्नुहोला।
आबै होइन, के भन्छ यसले? बिहान मात्रै 100 रुपियाँ रिचार्ज गरे मैले, कहाँ गयो त पैसा अनि?
ए बोक्रो, कति दुःख गरे के, अलिअलि पानी त परिरहेछ त, 2-4 दिन पर्ख्यो भए त आकाशबाट पानी आइहाल्थ्यो नि। अलिअलि बादल पनि लागिरहेछ।
सल्लाह दिनेको कमी छैन यो संसारमा। चिप्लो घसिरहेछस्, के भन्न आँट्या भन्।
ए बोक्रो, त्यो मेरो इमर्जेन्सी फोन गर्नु पर्यो कि, मेरो साथी बिरामी भएर साह्रै समस्यामा छ। एकचोटि तेरो मोबाइल then, मेरो मोबाइलको ब्याट्री सकिएर तनाव छ क्या। 10 सेकेन्ड के, तेरो मोबाइल एकछिन then.
ल छिटो छिटो कुरा गर।
बक्रो, त्यसले फोनै उठाएन के, नयाँ नम्बर देखेपछि यस्तै गर्छ क्या यो, तनाव छ क्या है।
त्यो तेरो समस्या हो।
ल है बक्रो।
कस्तो गुइठे रहेछ, धन्यवादसम्म पनि नभनिकन गयो। भसकै थाक्यो कि क्या प्याकु, दिक्क मानेर बसेको छौ त।
हेर न बग्रू, बिहान तिमीले हालिदिएको 100 रुपियाँ अहिले त छैन पो भन्छ बा।
होइन के भन्छौ तिमी, त्यत्रो पैसा सकिनलाई कसलाई फोन गरेको थियौ र?
कसलाई फोन गर्नु नि? तिमीलाई गर्नु पर्यो भनेर यहाँ यसो फोन गर्न थालेको पैसै छैन पो भन्छ। ल
कसलाई चलाउनु दिएको थियौ तिमीले मोबाइल भन त?
काइलोले फोन गर्न मागेको थियो तर फोनै लागेन भन्थ्यो। अब फोनै नलागिकन त्यत्रो पैसा कसरी सकिन्छ, तिमी आफै भन त।
ल मेरो पनि 1 रुपियाँ मात्रै रहेछ त। ए भनेपछि त्यो काइलोले फोन गर्ने बहानामा मोबाइल मागेर ब्यालेन्स चोर्न थालेछ होइन त्यसले। ए त्यसको 206वटा हड्डीमा भाँचभुच पारेर म त्यसको 412वटा नबनाइ कहाँ छोड्छु, गएँ प्याकु म त्यसलाई।
बिस्तारो जाऊ है। आमै नि त लौ, खल्तीबाट पैसा चोर्ने चोर थाहा थियो, घर फोर्ने चोर थाहा थियो, हुँदा हुँदा अब त मोबाइलबाट पैसा चोर्ने चोर पनि पो निस्केछन् एकबारको जुनीमा।
तेरो दाई अब छिट्टै अरबपति बन्दैछ।
त एक्लैले सम्हाल्न सक्छस् त काइला? यसो गर न, तेरो त चोरीको आधा पार्टनर चाहिँ मलाई बना के, मलाई पनि लास्टै धनी हुनु मन छ भने।
हँ, त कसरी हुन्छस् त अनि? सुट प्यान्ट लाउँदा त गोठालो जस्तो देखिन्छस्। हँ?
अब धनी हुँदैमा सुट पाइन्ट लाउनुपर्छ भनेर कहाँ लेखाएको छ र? सुनको कट्टु सिलाएर लाउँला।
आफ्नो औकात भन्दा माथि कहाँ उठ्न सक्तिस् र?
ओए कहाँ हेर्या, कसलाई हेर्या?
अर्को आहारा खोज्दैछु। अब चाहिँ अलि धनीमानी मान्छेको ब्यालेन्स लुट्नुपर्छ। त्यो बोक्रे र प्याकुलीको जस्तो 100 रुपियाँको पछि लागेर अब चाहिँ उँभो लागि।
अब उँभो चाहिँ होइन, उधै लागि छ काइला।
शुभ कार्यमा किन अलक्षिण बोल्छस् चुल्ठे?
कहाँ रहरले बोले हो त यार, बाध्यता हो उता हेर।
चोरहरू यतै जाऊ, फोन गर्ने बहानामा अर्काको मोबाइलको पैसा चोर्छस्, ब्यालेन्स चोर्छस्।
खै चोर? हामीले नै चोर्या भन्ने के प्रमाण छ? हात हाल्छस्?
हात हाल्छस्।
ए हात हाल्छस्? हात मात्रै होइन, म के के हाल्छु हेर्दैछ।
मारो मारिको नि काइला, ए काइला, धड्कन चलेको छैन, धड्कन चलेको छैन बोक्रे, अब त नराम्रो छ फसिस।
भन के भन्छ यो?
धड्कन चलेको छैन।
मैले होइन त तैँले खिचेको हो यसलाई त, तैँले थिचे होइन?
ए मैले खिचे अझै?
कसले त तैँले यहाँ माथि आएर थिचे हो?
तैँले हानेर लडाइ यो।
कसलाई फोनको पैसा चोर्नु भनेको थियो त तिमीहरू दुईजना मिलेर?
त्यो जाबो 100 रुपियाँको लागि मान्छेको ज्यान मार्ने त, ज्यान माराओस् न, सबलाई भनिदिन्छु म गाउँलेहरूलाई।
ए नभन्नु नभन्नु नभन्न, नकर, म तँलाई पैसा दिउँला नि बरु, 1000 रुपियाँ दिउँला, यसलाई ठेगान लाउँ जसरी भयो।
ए गाउँ तर भन्नु भनिदिन्छु म। ए गाउँ ए 1000 रुपियाँले मान्छेको ज्यान आउँछ? ए गाउँले हो।
नकर न, 100,000 दिउँला, ठ्याक्कै 1 लाख।
100,000?
यो हामीमा नै हुनुपर्छ यो कुरा, बाहिर कहीँ जानु हुँदैन। यसलाई ठेगान लाउँ।
ओइ चुल, तँ जिउँदै पो छस्।
साला धोकेबाज, तैँले मलाई लाभरिस भएर जाब लाख रुपियाँको लागि गाड्ने भइस होइन?
तैँले चाहिँ मलाई तेरो पार्टीमा सामेल नगराउने, अनि मैले चाहिँ तँलाई साथी भनेर बचाउनु पर्ने।
ओइ छुल्टे, किन रोकेको? छिटो छिटो खन्, अहिले मान्छे आयो भने झन् गाह्रो पर्छ।
यहाँ तेरि खन्दैछु भने यहाँ ढुङ्गै ढुङ्गा रहेछ, कति गाह्रो भइरहेछ मान्छेलाई। कुरकुर मान्छे हेर त्यहाँ।
हेर्दै त छु नि, के दशा लाग्यो मलाई। खनिसकिस्?
सकिन लाग्यो, पर्खिन। ल आइज आइज, भयो अब यतिमा अटिहाल्छ नि यो।
म यहाँबाट बाहिर निस्किनु मात्रै तिमीहरू गुइठीहरूलाई म ठाउँको ठाउँ विलिन पारिदिन्छु।
बढी बोल्छस् खनिदिउँ खनिदिउँ,
तिमीहरूलाई मैले जानेको छ। ग्वार ग्वार, यो गुइठीहरूले गर्दा यहाँ ज्यान धरापमा पर्यो।
ए अबि अबि
बाहिर निकाल, छिटो छिटो बाहिर निकाल भने
बढी नबोल बढी नबोल, खनिदिउँला है।
छिट्टै माइले हेरिरहेछन् माथिबाट, खन्दैन।
तिमीहरूलाई पक्क म बाहिर निस्क्यौ मात्रै
माइलो बाको साथी जाने हो।
चुप लाग्छ कि तेरो मुखा माटो हाल्छु।
तिमीहरूलाई मैले जानेको छु।
यो लाखको भन्दा करोडको पावर हो क्या, के होइन है?
हो।
ग्वार ग्वार।
काजी, गाउँ त साह्रै उडाट लाग्दो भएछ त।
हजुर, यो चैत वैशाखको खडेरीमा हरियाली भयो भने त महाप्रलय आइहाल्छ नि बासमती।
तिम्रो यो डेब्रे बानी नि अहिलेसम्म गएको छैन कि? What's a mannerless person यार।
नो बासमती, नो लेस। निहुरिन गाह्रो हुन्छ भनेर लेसलाई मैले बेस्ट बनाएर हिँडेको छु।
हो रहेछ, आफू जस्तो अनुहार त्यस्तै लेस बनाएर राखेको रहेछ। हेर न जुत्ताको गति, देखिहाल्यो नि कस्तो राम्रो लेस मिलाएको।
यता हेर न, यता हेर, हेर कति राम्रो छ ल हेर त।
हेरे त्यहाँभन्दा फोहोरी जुत्ता कहाँ हेर्ने, कस्तो लेजी पर्सन होला भने।
ए भगवान।
अब यता
ए उल्का र अचम्म। नमस्कार गरे है काजी साहब, कजिनी साहेब।
नमस्कार दारी, नमस्कार।
आहा, यो उमेरमा परेवाको जोडी जस्तो भएर हिँडेको कति राम्रो सुहाएको। अनि कजिनी साहेब, टाढैसम्मको यात्रा हो?
कहीँ होइन दारी, यतिकै।
होइन, प्रश्न मलाई गरेको थियो कि तिमीलाई? कति बोल्नु हतार भएको? Ask me the same question.
के सहनी भनिबस्या कजिनी साहबले?
अरे अघि जे सोधेको हो त्यही सोध भनेको क्या।
ए टाढैसम्मको यात्रा हो भनेर सोधेको कजिनी साहब।
होइन दारी, यसो गाउँघरको इन्भाइरोमेन्ट बुझौँ भनेर हिँडेको।
के मेन त?
ओ my God, यो गाउँको मान्छेको त इङ्ग्लिसै ध्वस्तै भइसकेछ त। मलाई त यो गाउँमा बस्नै गाह्रो होला जस्तो भइसक्यो।
ए बासमती, अब तिमीलाई यहाँ बस्न गाह्रो हुन्छ भने उतै अङ्ग्रेजी बोल्नेतिर गए भइगयो नि त।
चुप लाग, मान्छेको अगाडि तिमीलाई ठुलो स्वरले नबोल भनेको हो कि होइन?
ओके,
अब म फर्किने होइन, यो गाउँलाई फेर्छु।
कजिनी साहबले फेर्छु त भन्नुभयो, तर के फेर्ने हो कुन्नी? काजी साहबले फेरेको पनि देखियो, अब कजिनी साहबले फेरेको पनि यिनै आँखाले हेरौँला। हस् त।
यो झुसे पनि निकै ठुलो कुरा गर्ने पो भएछ त। यसलाई नि के गर्नुपर्छ भन्ने कुरा मैले सोचिसकेँ।
हुन्छ हुन्छ, जाउँ अहिले जाउँ।
ल।
यो गरे नि भएन हो, त्यो गरे नि भएन, घर चाहिँ बस्ने कर मेरो दुःख कहिल्यै गएन, आधी उमेर गइगयो लास्टा त्यही हो।
तिमीलाई तिमीलाई तिमीलाई
हिजो बेलुका गाला हिर्काएर अहिलेसम्म सुनिरहेछ, फेरि यहाँ हिर्काइ किन हिर्का कि?
तिमी मान्छे नै हिर्काई खानालाई जन्म्या हो के? हिर्काई नखानालाई त गतिलो गरी काम गर्न पर्यो नि। जा अब यदि तरकारी काट्न यत्रो बेर लाग्छ,
सधैँ काट्ने भए पो छिट्टै सकिन्छ त, कहिले काहीँ काट्दा त लाग्छ नि त टाइम।
जान्नु पर्यो नि त। अबदेखि सधैँ तिमीले तरकारी काट्ने हो।
अलि सजिलो काम देऊ न ठ्यासु।
सजिलो काम गर्न त जागिर खानु पर्यो नि, पैसा पनि आउने, घर व्यवहार पनि चल्ने।
ल कुरा रे ताल देख्दा नि रिस उठ्दो।
आजभोलि उहाँ मास्टर पास गरे मान्छेहरू त बेरोजगार भएर बसे खबर सुनिन्छ। झन् म एसएलसीमा झुन्डिएको मान्छेलाई कसले दिन्छ जागिर तातन धारो?
खोजेर त हेर, पिउनको जागिर त भेटिहालिन्छ नि।
हो
के खोजेको?
होइन, पिउनको जागिर भेटिन्छ भने होइन खोजेर।
त्यस्तो भने हो त मैले। उहाँ एसएलसी नै नदिएका मान्छेले देशको जिम्मा लिएर चलाइरहेका छन्। तिमी अब एउटा पिउन भएर एउटा कार्यालयको जिम्मा लिएर काम गर्न सक्दैनौ?
अथै वरा, यी चोरा खन्तीले त तिनाडी घिट्ने अनि सुत्ने मात्रै जिम्मा लिन्छन्। What is your name?
Yes yes yes.
थुक्क, इङ्ग्लिसमा नाम के हो भनेको उत्तर दिन नसक्ने मान्छेले पिउनको जागिर दिएर कार्यालय कसैले जिम्मा दिन्छ होला यिनलाई?
ए बा पनि तपाईँ सिकाउनु न त इङ्ग्लिस यिनलाई।
अनि
यिनलाई इङ्ग्लिस सिकाएर सक्षम बनाएर पिउनको जागिर खुवाउनु पर्यो क्या।
यिनले मात्र होइन छोरी, तिमी पनि अङ्ग्रेजी सिक। उता अमेरिकाबाट आउनुभयो कि कजिनी साहबले हामी सारा गाउँलेहरूलाई अङ्ग्रेजी सिकाउँछु भनेर कसिनु भएको छ अरे। अब तिमीले एसएलसी पास गरेकै छौ क्यारे, यिनले भन्दा पहिले तिमीले अङ्ग्रेजी सिक्यौ भने त कायदा भएन। तिमी जागिर खान जाऊ, यी चोरा खन्तीलाई चाहिँ घर धन्दा र चुलो चौको नै ठिक छ।
हो है बा, म आजैबाट पढ्न जान्छु।
म पनि तिमीसँगै हात समातेर पढ्न जाने है ठ्यासु।
अँ त्यही त, मेरो अरू केही काम छैन, खालि तिमीसँग हात समाएर बस्छु नि। हात समाउने होइन, हँसियाले यो आलु काटेर भित्र लिएर आउने छिटो।
ओहो होइन, छिटो छिटो यहाँ मलाई भुटन हान्दा बेर भइसक्यो।
भुटन? खसीको भुटन ल्याऊ।
यही खसेको आलुको, छिटो गरे होलाइ छ।
तिमी आलुले खाने नै यही आलुको भुटन त हो नि। कस्तो जिन्दगी।
ए होइन, कोही छ? गुहार गुहार, ए गाउँले हो, कसैले सुन्दैन। गुहार गुहार, ए गाउँले हो, गुहार गुहार।
बास, गुहार भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2073 सालको कुरो हो।
हे प्रभु, यो मान्छे माटोले थिचेर मर्न आँटेको बेलामा फेरि यो माथिबाट थिच्न यी स्याल्बा कहाँबाट आइपुग्यो?
बास, आइपुगे आइपुगे भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2025 सालतिरको कुरो हो। त्यतिखेर म पनि भर्खर भर्खर गाई बाँधेर भित्र पसेको मात्रै थिएँ।
ए मेरा बा स्याल्बा, तिम्रो घटना म दिनभरि सुन्छु, बरु रेकर्ड नै गरेर घरमा लगेर पनि सुन्छु, मन्दिरमा पनि तिम्रै घटनाको भजन बनाएर सुन्छु। बिन्ती स्याल्बा बिन्ती, मलाई यहाँबाट जसरी हुन्छ निकाल।
बास, बिन्ती बिन्ती भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
सुन न स्याल्बा, बरु एउटा घटना सुनेको 1000 रुपियाँ दिउँला, बिन्ती मलाई यहाँबाट निकाल। हड्डी चिलाएर उधुम भइसक्यो। स्याल्बा सोल्टी ल न ल, प्लिज स्याल्बा सोल्टी निकाल न भने।
बास, निकाल।
चुप।
नरिसाउन क्या बक्रे सोल्टी, त पैसै तिरेर घटना सुन्छु भनेपछि म तिमीलाई वाक्क लगाउँदो हो त कतै?
ज्यान बाँच्यो भने जब पैसा तिरेर घटना सुन्दा के नै जान्छ र मेरो।
तिमी बस्दै गर क्या, म गाउँतिर गएर कोदालो खोजेर ल्याउँछु ल। जे होस् आज पैसा चाहिँ कमाइने भयो ल। बस गायब, मान्छे गायब। मलाई पैसा लोभ देखाएर कोदालो लिन पठाएर आउँदाखेरि त मान्छे गायब। यहाँबाट यो बक्रीलाई कसले निकालेर लग्यो होला त? त्यसको त म नमारेर किन छोड्छु र आज? कहाँ चाहिँ कसले चाहिँ निकाल्यो यो बक्रीलाई?
पह त एकछिन पह, ल हेर त, जिउँदो मान्छेलाई खाल्टामा गाडेर मरेछ नि बज्याहरूले त। तिनीहरूको हात त स्याउ स्याउ किरा परोस्, किरा पनि पुच्छर उम्रेको परोस् एक बारको जुनीमा। हो त,
हड्डीदेखि यो किराको चाहिँ भर पर्न सकिन्न। के गर्नुपर्छ ती साँडेहरूलाई मैले गर्छु, मैले जानेको छु।
यस्तो नजाने काम गर्नुहुन्छ त अर्का बुढालाई।
प्याकुली नानी, यो धुलोमा डुबुल्की मारेको सुँगुरलाई डराउँदै कता हिँड्यौ बा?
हड्डीदेखि तिमीहरूको खोर कब्जा गरेको छैन सोल्टी, गर आफै डुबुल्की मार।
ए तेरी, कहाँ हामीले धुला डुबुल्की मार्न खेल्न भ्याउनु का? जागिरे मान्छेसँग त्यस्तो ठाडो जवाब दिएको पनि सुहाउँदैन का? प्याकुली नानी, यो बोक्रे हो कि धोक्रेलाई राम्ररी सम्झाउ का।
जागिरे रे होइन, कुन चाहिँ उसिने आलुले जागिर दियो तिमीहरूलाई एक बारको जुनीमा?
अहिलेसम्म त कसैले दिएको छैन, तर अङ्ग्रेजी सिकेपछि जागिर दिनेको त लाइन लाग्छ क्या, लाइन।
अनि कसले सिकाउने भयो नि गाउँमा अङ्ग्रेजी चाहिँ?
कजिनी साहबले। तिम्रो पनि सिक्ने हो? अब सिक्ने हो भने हामी चाहिँ हिँड क्यारे।
हामी चाहिँ हिँड क्यारे।
जाने त बोक्रो अङ्ग्रेजी सिक्न।
मलाई अङ्ग्रेजीसँग कुनै समस्या छैन सोल्टिनी, बरु त्यो चुल्ठे र काइलोलाई भेटाउनु मात्रै। हड्डीदेखि अङ्ग्रेजीमा तिनीहरूलाई के के भन्नुपर्ने हो, के गर्नुपर्ने हो मलाई खरेर आइसक्यो। अहिले म चाहिँ लागेँ।
अच्छा, एउटा कुरी चाहिँ अर्कालाई किन पोखायो होला काका?
कमिलाको प्वाख पो लागेको हो का? प्याकुली नानी, बोक्रे त एक्लै गयो त। बरु हिँड का तिमी पनि हामीसँग अङ्ग्रेजी सिक्न, तिमीलाई जिस्काउन पनि पाइन्छ का।
अर्का बुढी जिस्काउने एक बारको जुनीमा, उमेर पनि ख्याल नगर्नु जस्तो बिहेर सिद्धेको।
ठुक्क तिम्रो जिन्दगी भतिजकै अगाडि अर्काको बुढी जिस्काउँछ होइन? तिमीलाई लाज शरम छैन अलिकति?
ए घिरौले, परिस्थितिलाई बुझ का। कसकी बुढी जिस्काम का मैले? कहाँ गएर जिस्काम? अब प्याकुलीलाई जिस्काम भने बोक्रेले लैसक्यो, ठ्यास कुमारीलाई जिस्काम भने घर चाहिँ फर्केर आइसक्यो, अब त्यो कजिनीलाई जिस्काम भने भोलिदेखि त तैँले टिकुरो फुटाउँदै हिँड्नुपर्छ। कसकी बुढी जिस्काम का मैले?
तिम्रो टाउको जिस्काउ।
अच्छा
यस्तासँग के कुरा गर्नु?
डाका, परिस्थितिलाई बुझ का।
अनि छोरी, मैले गाउँमा इङ्ग्लिस सिकाउने कुरा सबैलाई भन्यौ त?
भने आमा, तर त्यति धेरै चासो कसैले पनि देखाएनन्।
अब इङ्ग्लिस सिकाउने मास्टरनी कजिनी भन्ने थाहा भएर होला नि छोरी।
काजी, छोरीका अगाडि फेरि तिमीलाई गाली गर्नु नपरोस् है। छोरी, तिमीलाई मैले डस्टर, ब्ल्याकबोर्ड, चक ठिक पार भनेको थिएँ, पार्यौ?
पारे आमा, भरे हजुरले पढाउने बेला सबै कुरा उपलब्ध हुन्छ।
स्याबास।
नमस्कार गऱ्यौँ का काई साहब, कजिनी आमा, हामी त पढ्न भनेर आएका, जागिर खान हतार भइसक्यो का।
यो पिन्न खाने उमेर किन खान पर्यो जागिर? अनि यो उमेरमा तैँले अङ्ग्रेजी सिकेर के चाहिँ नाच्छस् थाङ्ने?
काजी, ज्ञान हासिल गर्नलाई उमेरले छेक्दैन, कुरा बुझ्यौ? हाम्रो गाउँको विकास किन नभएको भनेर भन्ठानेको त यही काजीको पुरानो विचारले रहेछ नि।
सोच त पुरानै छ नि कजिनी साहब, नत्र भने सर्से र मेरो अहिलेसम्म बिहे भएर छोराछोरी भइसक्थे। अहिले त मैले छोराछोरी ल्याएर पढाउन आउनु पर्ने थियो।
चुप लाग थाक्ने।
धेरै नरिसाउनु न बा, क्रोधले आफैलाई हानि गर्छ भन्ने कुरा थाहा छैन?
हो का हो, पछि आफ्नै छोरीलाई कन्यादान गर्न पनि बाँकी नरहनु होला क्या काई साहब, विचार गर्नुहोस् का।
ओए, तिमीहरू किन काजी बापट्टि मात्रै लागिरहेछौ? हँ, मैले पढाउने भनेपछि मैपट्टि ध्यान दियो न।
सरसे त कति भाग्यमानी है, आफ्नै घरमा अङ्ग्रेजी पढाउने मास्टर नि भेटाइछे। यसले त भने जस्तै जागिर पाउने भइगएको थिए।
चिन्ता नगर न घिरौले, मैले जानेको कुराहरू सबै तँलाई सिकाइहाल्छु नि। Am I right mother?
Yes my dear daughter.
खै काका, बुढो मान्छे भएर। कजिन साहब, अब पढ्न सुरु गरौँ न त है।
अहिले होइन, भरे 5 बजे सबै गाउँलेहरू पनि जम्मा हुन्छन्, सबै मिलेर अनि पढ्ने कुरो बुझ्यौ? हेर छोरीभित्र।
होइन त काजी साहब?
त इङ्ग्लिस पढ्ने होइन त? खाउने
ए काका भाग भाग न भाग या
खाउने खलकहरू।
हड्डीदेखि त्यो काइला र चुल्ठे आज मेरो हातबाट बाँच्दैन।
बस बाँच्दैनन् बाँच्दैनन् भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। तैँले मलाई कोदालो लिन पठाएर अनि त मलाई झुक्क्याउने, मेरो पैसा खोइ।
हड्डीदेखि के को पैसा कुरा गर्छ नि स्याल?
बस स्याल स्याल भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो।
यी स्याल बुढाले त्यत्तिकै मलाई छोड्लान् जस्तो छैन। उनलाई त आज म यो चुल्ठे र काइलोलाई स्यालकै हालतमा बनाइ त म कहाँ छोड्छु र?
10 सेकेन्डको काम मात्र हो क्या दारीबा।
कठै बरा जाब 10 सेकेन्डको लागि तिमीहरूलाई किन अभर पार्नु? म मोबाइल दिइहाल्छु नि। ल ल्याऊ, ल्याऊ ल्याऊ ल्याऊ।
पख्नुहोस् दारीबा, राख्नुहोस् तपाईँको मोबाइल। यो ठगरको हातमा मोबाइल नदिनुहोस्, यिनीहरूले तपाईँको चाहिँ मोबाइलको ब्यालेन्स चोर्छन्।
होइन, के भन्दैछौ बोक्रे बाबु तिमी?
म ठिक भन्दैछु, छोड्नु। तिमीहरूलाई त अघि त मलाई झुक्क्यायो झुक्क्यायो, अब के भन्नु?
के उल्था र अचम्म लएर त मोबाइलको ब्यालेन्स चोर्ने रे। बाल बाल बच्चु गाँठे।
ए चुल्ठे, बोक्रेले यही रुख मात्र भेटेको थियो क्या हामीलाई बान्नलाई?
ओइ त्यही त यार, बाँधे पनि कानमा कपास कोच्दै भए त हुन्थ्यो नि बोक्रेले।
बस बोक्रेले बोक्रेले भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। अब कुरो कहिलेको भने 2027 सालको कुरो हो। त्यतिखेर पनि यो बोक्रेले यसै गरी मलाई सानो तनाव दिएको थिएन। आज पनि यो तिनैजनालाई ल्याएर किन झोल्ट्याइदिएको होला?
चुप चुप।
आजको विषयवस्तु इङ्ग्लिस क्लास। भनाइको मतलब इङ्ग्लिस क्लास हामी लिन्छौँ।
काजी बा, तपाईँ पनि हामीसँग आएर बस्नु न, विद्यार्थी भए त समान रूपमा बस्नुपर्छ नि, कहाँ त्यहाँ बस्नु भएको?
हजुर, ए घर चाहिँ तिमीलाई यो गोख्तै काजी पढ्न बस्या भनेर कसले भन्यो? मैले त तिमीहरूले कतिको पढ्छौ भनेर छड्के गर्न बस्या हुँ।
ओए, पढ्नमा ध्यान दे।
कजिनी म्याडम, आज हामी कुन विषयमा पढ्ने?
अनि इङ्ग्लिसमा क्लास भने त म्यामले।
अनि इङ्ग्लिस भनेर मात्रै भयो त, इङ्ग्लिसको पनि के विषय हो भनेर सोध्या नि।
त्यो विषयवस्तु त म यहाँ लेखिहाल्छु नि।
लेखेको छ, के लेख्या हो? साबटी के बुझ्या? के बुझ्छ?
के बुझिन भनेको? There should not be any discrimination between rich and poor. यसको मतलब धनी र गरिब बीच कुनै पनि भेदभाव हुँदैन भनेको।
दियर माने धनी रहेछ होइन त?
होइन गर्जै, दियर भनेको धनी होइन क्या, रिच भनेको धनी। अङ्ग्रेजी बोल्ने र नेपाली उच्चारण गर्ने तरिकामा यही त छ नि भिन्नता।
भिन्नता बोल्ने तरिकामा होइन का, व्यवहारमा छ, व्यवहारमा। अब पढाउने बेलामा चाहिँ धनी र गरिब फरक हुन्न भन्ने, अब व्यवहारी गर्ने बेलामा चाहिँ त्यही कुरालाई लागू गर्ने। हामी यो पढाइलाई मान्दैनौँ का।
त्यही त भने।
पढाउने मास्टरनी खारेज गर, पढाउने मास्टरनी खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। चुप लागेर बस्ने होइन, अब हामी यहीँनिर धर्ना बस्छौँ काका भतिज मिलेर। लौ
त्यही त भने
म्याडम, अहिले हामी लागेछौँ, यिनीहरूले धर्ना आन्दोलन जुलुस गर्न थाले, यहाँ बस्नु अब ज्यानकै सुरक्षा भएन हजुर।
के अरे जाऊ कहाँ जाऊ।
हस्।
पढाउने मास्टरनी खारेज गर, पढाउने मास्टरनी खारेज गर, पढाउने मास्टरनी खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
ए धर्ना बस्ने बाबु हो, तिमीहरूलाई धर्ना बसेको पटक्कै सुहाउँदैन।
अनि के चाहिँ गरेको सुहाउँछ त म्याडम साहब?
अनि
ए काका, मलाई साह्रै गाह्रो भयो, तल झार्नु पर्यो के दुख्यो।
मलाई त आनन्द आइरहेछ क्या भतिज, मोजली मोज।
आया बा,
मलाई त मजाले लिङ्गे पिङ खेले जस्तो पो भएछ त।
कसै आए कोही आएर मूल्य
अब यहाँ जतिसुकै कराए पनि कोही आएर खोलिदिनु वाला छैन का।
कोही आएर राम्रै मूल्याङ्कन गर्दै पनि हुन्थ्यो नि यो खुटुरी खोलेर। ए बचाऊ
होइन, के बोकाले पापा हेरे जस्तो हेरिरहेको छौ? ससुरा म भूत लाएर मर्न लागिसक्यो। यो टपरी उठाएर छिटो भूत मान्छे जाऊ।
ल ल।
काका गाह्रो भयो।
ए घर के गरिरहेको तिमीले यो? हामीले के तिम्रो ऋण खाछौँ का?
तिमीहरूले के खानु? भूतले मेरो ससुरालाई खान लागिसक्यो, त्यही भएर भूत मान्छिरहेको। भूत जति सबै तिमीहरूमा जाओस्।
ए बा, बचाउ का, हामीलाई बचाउ।
ए काका, घर तिमीलाई राम्रै मूल्याङ्कन गर्छौँ हामी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।